ल साथीहरू, हाम्रो पराल चाहिँ यसरी खेर जान्छ, यसरी फाल्न पर्छ के। ल कसैलाई पराल चाहियो भने भन्नुहोस् है साथीहरू, पठाइदिन्छौँ हामी। गाई गोरु भैँसीले कति राम्ररी खान्थ्यो होला। यो पराल चाहिँ यसरी फाल्नुपर्छ के। यस्तो छ अवस्था, यति राम्रो पराल होइन। ल यसलाई पुरै छरेर एक ठाउँमा पोका पर्छ फेरि। ल यो पुरै छरेपछि टक्क लाएर यो कुहिएपछि चाहिँ मल हुन्छ के। नेपालमा भए भए त गाईबस्तुलाई दिन हुन्थ्यो, खोइ यहाँ चाहिँ त्यस्तो चलन छैन रहेछ कोरियामा चाहिँ। अरूको चाहिँ होला, हाम्रो कम्पनीमा चाहिँ त्यस्तो चलन छैन रहेछ भनौँ न। अब सबै यो खेर जाने रहेछ, यी नष्ट हुने रहेछ यी। ल यार, यस्तो राम्रो पराल यार, सबै मिसिनले टुक्रा टुक्रा बनाएर यसरी खेर जाने रहेछ। ल अब यसमा चाहिँ एक ठाउँमा पोका पर्छ, जोत्नलाई ट्र्याक्टरले जोत्नलाई अप्ठ्यारो हुन्छ भनेर चाहिँ यो हल्का फिजाउनु पर्छ, अनि यो कुहिन्छ पनि। अब चाहिँ यसमा चाहिँ टक्क मल छरेर अनि सट्ट मल छरेर अनि यो जोत्न पर्ने हुन्छ साथीहरू फेरि।